ओके, शैक्षिक योजनाका निर्माणका उपागमहरु भनेको के हो त भने सामाजिक माग उपागम। सामाजिक माग अनुसार शैक्षिक योजनाको दृष्टिकोण अथवा शैक्षिक योजना निर्माण गर्दा कस्तो किसिमको दृष्टिकोण हुनुपर्छ हो, सामाजिक माग अनुसारको दृष्टिकोण हुनुपर्छ भन्ने कुरालाई यसले फोकस गरेको है त, त्यो पोइन्टलाई फोकस गरेको। तहगत सिकाइ सिद्धान्त पनि हुन्छ हुन्छ म्याम, यसलाई हेरौँ अनि त्यसपछि त्यसमा जाउँला है त। ओके, शैक्षिक योजना निर्माण गर्दा व्यक्तिको समाज, व्यक्ति कहाँ हुन्छ, समाजमा, समग्र मुलुकमा आवश्यकता आकलन, पर्यवेक्षण, विश्लेषण गर्नुपर्दछ होइन। व्यक्तिलाई हेर्नुपर्छ। शैक्षिक योजना निर्माण गर्दा समाजमा समग्र मुलुककै आवश्यकता र आकलन परीक्षण गर्नुपर्छ। समाजलाई कस्तो किसिमको योजना चाहिएको छ, कसले चाहिँ दीर्घकालीन लक्ष्य तथा उद्देश्यलाई भनौँ न एउटा सहयोग पूर्ण गरेको हुन्छ, जुन चाहिँ एउटा फाइदा एउटा लाभदायी हुनसक्छ होइन, जसले चाहिँ तपाईँको जुन योजनालाई सहज तरिकाले कार्यान्वयन र प्रभावकारी बनाउन सकिन्छ। हो त्यस्तै किसिमको होइन, समाजमा विभिन्न वर्ग तथा समुदाय हुन्छ, ती वर्ग तथा विभिन्न समुदायका व्यक्तिहरू चाहिँ त्यहाँसम्म त्यो शैक्षिक योजना निर्माण गर्दा होइन त्यहाँसम्म चाहिँ एउटा पहुँचमा पुग्न सकोस् होइन, त्यो प्राथमिकता र लक्ष्यका आधारमा चाहिँ शैक्षिक योजना के गर्नुपर्छ, तर्जुमा गर्नुपर्छ भन्ने कुरा हो। होइन, सामाजिक माग उपमागहरू। अब समाजमा तपाईँको अब कुनै क्षेत्रमा अब कृषि सम्बन्धी शैक्षिक योजना होइन, कृषि क्षेत्रको विभिन्न किसिमका ज्ञानका कुराहरू होला होइन, तपाईँ कृषि क्षेत्रको कुराहरू होला, त्यहाँ उब्जनी धेरै राम्रो छ होला होइन, त्यस सम्बन्धी व्यवस्थापनको कुराहरू होला होइन, त्यस्तो किसिमको सिकाइ क्षेत्रमा त्यस्तो किसिमको योजना बनाउनु पर्यो भन्नु खोजेको हो। सामाजिक समाजले जस्तो किसिमको माग गरेको छ त्यस्तै किसिमको शैक्षिक योजना चाहिँ हेर्नु पर्यो, त्यस्तो किसिमको दृष्टिकोण हुनु पर्यो भन्ने कुरा हो। शैक्षिक योजना निर्माणका आधारहरू पनि भन्न सकिन्छ। उपागम भनेको चाहिँ दृष्टिकोण भन्न खोजेको, हेराइ कस्तो किसिमको हुनुपर्छ अथवा के कस्तो हेराइमा आधारित भएर यो शैक्षिक निर्माण चाहिँ शैक्षिक योजना निर्माण गर्नुपर्छ भन्ने कुरा। अब यसका यो पोइन्टहरूले चाहिँ सहज तरिकाले बुझ्न सकिन्छ। समाजका इच्छा चाहना आवश्यकतामा ध्यानमा राख्नुपर्छ, हेर्नुहोस् होइन, माग भन्ने बित्तिकै समाजको इच्छा चाहना आवश्यकतालाई ध्यानमा राख्ने, जात जाति धर्म धार्मिक तथा सो समूहको सहभागिता निर्माण गर्ने किसिमको हुनु पर्यो। सामाजिक परिवेश अनुसार समाजका सम्पूर्ण जाति भाषा धर्म संस्कृतिका मानिसहरूको लागि चाहिँ अनुभूति हुने किसिमको योजना हुनु पर्यो। हो, हाम्रो लागि पनि यो योजना चाहिँ छ है, यसले चाहिँ हामीले पनि सहयोग पुर्याएको छ है। कुनै पनि धार्मिक धर्म तथा भाषा भाषीलाई यसले चाहिँ तपाईँको भनौँ न विभेद गरेको छैन है भन्ने किसिमको एउटा अनुभूति गर्ने किसिमको हुनु पर्यो है त। समाजका वर्गहरूको सम्मान सहभागिता हुनु पर्यो। सामाजिक लाभ विशेष ध्यान दिनु पर्यो होइन। मेन भनेको त के अरे सामाजिक लाभदायीको कुराहरू हो होइन। त्यो योजनाले सामाजिक लाभमा चाहिँ विशेष ध्यान पुर्याएको हुनुपर्छ र अर्थपूर्ण सहभागिता हुनुपर्छ। क्षेत्रीय जनजाति लैङ्गिक पिछडिएका समुदाय तथा वर्ग विकास हुने गरी शैक्षिक योजना तर्जुमा गर्नुपर्ने र दिगो विकास र सामाजिकको अपनत्व कायम चाहिँ गरेको हुनुपर्छ भन्ने कुरालाई हामी त्यसमा लेख्नुपर्छ। साथीहरू, यति जोडेको त भइहाल्यो त। ल, अब जाति जनजाति वर्ग पेसा लिङ्गमा आधारितमा रहेर समुदायको बसोबास गर्ने यिनी विभिन्न वर्गहरूको चाहिँ प्राथमिकतामा पनि राख्नु पर्यो होइन। एकदम जनस्तर के कस्तो किसिमको छ होइन, सबै समुदाय तथा सबै समाजमा भएका सम्पूर्ण व्यक्तिहरूलाई समान दृष्टिकोणले र सबैको एउटा पहुँच पुग्ने तरिकाले शैक्षिक योजना निर्माण गर्नुपर्छ भन्ने कुरालाई सामाजिक माग उपागमको व्याख्यात्मक हामी गर्न सक्छौँ। अब सामाजिक न्याय उपागम भनेको छ साथीहरू, अब समाजमा विभिन्न किसिमका विभेदका कुराहरू हुन्छ, विभेदको कुरा हुन्छ, कसैलाई दिने कसैलाई नदिने हुन्छ, कसैलाई त्यो शैक्षिक योजनाले सही पुर्याएको हुन्छ, कसैले नपुर्याएको हुँदैन। अब यसले के भन्यो भने सामाजिक न्याय उपागम भनेको चाहिँ समाजमा गरिब धनी विपन्न जात जाति विभिन्न रङ अपाङ्ग सबै किसिमका अवस्था भएका मानिसहरू रहेका हुन्छन्। हो, कसैलाई पनि विभेद नगरिकन समान दृष्टिकोणले हेर्नुहोस् है, सामाजिक न्याय उपगम भनेको सामाजिक न्यायको बारेमा हामीले पहिलो एकाइमा पनि पढिसकेका छौँ। अब त्यो सम्बन्धी नै छ यो पनि, सबैलाई शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित हुनुपर्छ भन्नु नै के हो त, सामाजिक न्याय हो होइन, त्यो भनेको सामाजिक न्याय हो। अब यस्ता कुरालाई आधार मानेर यस्ता कुराहरूलाई हेरेर नै के गर्नु पर्यो त, शैक्षिक योजना निर्माण गर्नु पर्यो भन्न खोजेको है। अब सामाजिक शिक्षामा सामाजिक न्याय भन्नाले के बुझिन्छ भनेको छ हेर्नुहोस् है, समाजमा रहेका सम्पूर्ण मानिसहरूलाई बिना भेदभाव पक्षपात रहित ढङ्गले सबैलाई शिक्षाको समान अवसर प्रदान गर्नु भन्ने बुझिन्छ है त। उच निच हुनु भएन, धनी गरिब भनेर साङ्ग अपाङ्ग भनेर कुनै पनि तरिकाले चाहिँ के हुनु भएन त, विभेद हुनु भएन भन्ने कुरालाई यसले जोडेको छ। शिक्षामा मानव यो समान दृष्टिकोणले मानव अधिकारको रूपमा शिक्षा पाउने अनुसार अवसर हुनुपर्छ र सबैलाई शिक्षाको एउटा सामाजिक न्याय हुनुपर्छ भन्ने कुरालाई यसले जोड्न सकिन्छ। अब यसमा के के कुराहरूलाई जोड्न सकिन्छ भने साथीहरू है, निम्न कुराहरूसँग सम्बन्ध राख्नुपर्छ।
न्यायपूर्ण व्यवहार हुनुपर्छ, बाल मैत्री, लैङ्गिक मैत्री, समावेशी शिक्षा, शिक्षण सिकाइ क्रियाकलाप सुदृढीकरण हुनुपर्छ, जीविकोपार्जन सिप एवं ज्ञान हुनुपर्छ, न्यायमुखी दृष्टिकोण हुनु पर्यो, व्यवहारवादी अभ्यास हुनु पर्यो, जनतामुखी समाजको निर्माण हुनु पर्यो, समाज विभेद तथा कुरीतिको अन्त्य र सामाजिक रूपान्तरण हुनु पर्यो भन्ने कुराहरूलाई सामाजिक न्यायको पक्षमा हामीले जोड्न सक्छौँ है। ल यसलाई मैले सर अगाडि बढाएँ है, धेरै डिस्कस गरेन साथीहरू। शैक्षिक योजना निर्माण गर्दा निम्नलिखित पक्षहरू समेत के गर्नुपर्छ अरे, हुने गरी नै निर्माण गर्नुपर्छ भनेको छ। अब को को हुन्छ त समाजमा, के कस्ता मानिसहरू हुन्छन् होइन, तिनीहरूलाई सम्पूर्णलाई समान दृष्टिकोणले हेर्नु नै सामाजिक न्यायको उपागम हो होइन। शैक्षिक योजना निर्माण गर्दा निम्नलिखित पक्षहरूको पनि न्याय हुनु पर्यो है, उनीहरूले चाहिँ यस्तो किसिमको विभेद हुनु भएन है भन्ने कुरा हो है त। जस्तै मुक्त कमाया, कमलहरी, हरवा, चरवा, हलिया, भूमिहीन, सुकुम्बासी विभिन्न जात जातिका विभिन्न समूहका होइन, आदिवासी जनजाति, अल्पसङ्ख्यक समुदाय, मधेसी समुदाय, पिछडे वर्गका भयो, उत्पीडित तथा पिछडिएका क्षेत्र भयो, सबै लिङ्ग क्षेत्र समुदाय, आर्थिक सामाजिक दृष्टिकोणले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडे वर्ग होइन, अनि अल्पसङ्ख्यक सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्य भएका होइन, यस्ता विभिन्न व्यक्तिहरूमा कुनै पनि के हुनु पऱ्यो, कुनै पनि के हुनु भएन त सामाजिक रूपमा अब यो योजना निर्माण गर्दा कसैले पनि विभेद हुनु भएन, सामाजिक न्याय हुनु पर्यो, सबैलाई समान पहुँच र समान दृष्टिकोणले हेरेर शैक्षिक योजना निर्माण गर्नुपर्छ भन्ने कुरालाई सामाजिक न्याय उपागम भन्न खोजेको है। अब त्यसलाई चाहिँ तपाईँको उपागम भनेको दृष्टिकोण होइन, अब सामाजिक न्यायको कुरा पनि हेर्नु पर्यो है भन्न खोजेको है। अब यो जनशक्ति माग उपागम भनेको छ, जनशक्तिको योजना उपागम है। अब जनशक्ति भनेको छ हो, अब जनशक्ति योजना भनेको चाहिँ के हो त भने शैक्षिक योजना गर्दा कस्तो किसिमको जनशक्ति चाहिएको छ त होइन, तपाईँको समाजमा होइन, तपाईँको क्षेत्रमा, हाम्रो देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो किसिमको जनशक्ति चाहिएको छ त हो, त्यस्तो किसिमको जनशक्ति निर्माण गर्नको लागि शैक्षिक योजना निर्माण गर्नुपर्छ है भन्नु खोजे आयो है। अब यो जनशक्तिको योजना भनेको चाहिँ मुलुकमा आर्थिक सामाजिक रूपान्तरण जस्ता माध्यमिक जस्ता हेर्नु त माध्यमबाट के भनेको छ, देश र समाजको उन्नतिको लागि अथवा उन्नयनका लागि चाहिँ के कस्ता सिप तथा दक्षता भएको र कति जनशक्ति आवश्यक हुन्छ भन्ने कुराको यकिन गर्न जनशक्तिको प्रवेशन गर्न जरुरी छ र यस अनुसार नै यस उपागम अनुसार नै विकासको लागि के हुन्छ त जनशक्तिको प्रवेशन तथा सोको आपूर्ति गर्ने लक्ष्य राखेर शैक्षिक योजना निर्माण गर्नुपर्छ भन्ने कुरालाई यसले जोडेको छ। हो, हाम्रो मुलुकमा, हाम्रो समाजमा, हाम्रो देशलाई एउटा उन्नतितर्फ लाउन, अगाडि विकास बनाउन होइन, सबै सिप दक्षताको कुराहरूलाई कस्तो जनशक्ति हाम्रो देशमा आवश्यक छ, हाम्रो समाजमा आवश्यक छ, हो त्यसको कति चाहिन्छ त, कति किसिमको छ। अहिले हेर्नुहोस् त, शिक्षा पढेका फालाफाल छन् होइन, जति पनि छन् शिक्षा पढेका है, शिक्षा पढेका धेरै छन्। हेर्नुहोस्, अब शिक्षामा भन्दा विषयभन्दा त्यो मेजर सब्जेक्टमा पनि जति पनि छ, अहिले कमर्स पढेका पनि यथा छ होइन। तर हाम्रो देशको अब तपाईँको भौतिक संरचना एउटा तपाईँको भनौँ न एउटा तपाईँको यो औद्योगिक क्षेत्रका कुराहरू जुन चाहिँ एउटा आर्थिक कुराहरूलाई चाहिँ त्यस्तो किसिमको विकास भएको छैन, भौतिक संरचनाको कुराहरू छैन, एउटा किसिमको कुनै विकास भइरहेको छैन। तर जनशक्ति त फालाफल भयो, इन्जिनियर छ, इन्जिनियरले काम पाउँदैन, कुनै निर्माणका कार्य भइरहेका छैन होइन, इन्जिनियरले एउटा त्यत्तिकै सर्टिफिकेट लिएर हेर्नुपर्ने हुन्छ। हो, जनशक्ति बनायो तर चाहिँ हाम्रो देशलाई र समाजलाई के कस्तो चाहिन्छ, कति चाहिन्छ भनेको प्रोफेसन नगरिकन जस्तो किसिमले आपूर्ति गर्यो, त्यसले गर्दाखेरि चाहिँ के भयो त शैक्षिक योजना राम्रोसँग गर्न सकिएन। हो, यो शैक्षिक योजना निर्माण गर्दा यस्ता कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्छ, यी कुराहरूको पनि दृष्टिकोण हुनुपर्छ, हेर्नुपर्छ है भन्नु खोज्छ। र उपागम अनुसार जनशक्ति उत्पादनमा ध्यान दिएर योजना निर्माण गरिनुपर्छ। शिक्षा लगानी गर्नु भनेको नै उत्पादनशील मानव पुँजीको लगानी गर्नु हो। शिक्षामा लगानी भनेको नै उत्पादनशील मानव पुँजीको लगानी हो। उसले चाहिँ शिक्षामा कुनै व्यक्तिमा शिक्षाको लगानी गरिरहेको छ भने उसले भविष्यमा गएर उसले उत्पादनशील हुनु पर्यो, उसले चाहिँ के गरेर देखाउनु पर्यो, उसले चाहिँ फेरि उत्पादन गर्नु पर्यो भन्ने कुरा हो होइन। त्यस्तो मानव पुँजीको लगानी हो। देशले लगानी गरेको हुन्छ, लगानी गरेर भोलि गएर त्यो सर्टिफिकेट लिएर बाकसमा राखेर थन्काएर मजाले बसेर त्यो त भएन होइन। त्यसले पनि केही काम गरेर देशको लागि, समाजको लागि, आफ्नो लागि पनि के गर्न सक्नु पर्यो, योग्य जनशक्ति विकासमा आधारशीलता हुनुपर्छ है भन्ने कुरालाई जोडेर सामाजिक यो शैक्षिक योजना निर्माण गर्नुपर्छ भन्ने कुरालाई यसले जोड्यो। ल, ठिक छ। यो आवश्यकताको पहिचानको पहिलो प्राथमिकता कस्तो किसिमको जनशक्ति चाहिन्छ त भन्ने किसिमले त्यो योजनामा निर्माण गर्नुपर्छ। कुन क्षेत्रमा कस्तो कति जनशक्ति आवश्यक पर्ने हो सोको यकिन गर्नुपर्छ साथीहरू है, राम्रोसँग बुझ्नु होला। श्रम बजारको अवस्था कस्तो छ विश्लेषण गर्नु पर्यो। विद्यमान जनशक्तिको अवस्था लेखाजोखा गरिन्छ कि गरिने होइन, त्यो विद्यमान जनशक्तिको कति छ होइन, अवस्था कति छ त्यो पनि लेखाजोखा गर्नु पर्यो। जनसङ्ख्या र जनशक्तिको अनुपातको पनि तय गर्नु पर्यो, कति जनसङ्ख्याको छ, कति जनशक्तिको अनुपात छ, कति छ जनशक्ति, अनि जनसङ्ख्या वृद्धि दर र भावी आवश्यकताको पनि पर्यवेक्षण गर्नु पर्यो, कसरी बढिरहेको छ र भावी यी जनशक्तिको के कस्तो आवश्यकता पर्छ भन्ने कुरालाई पनि दृष्टिकोण राख्नु पर्यो भन्ने कुरा छ। ठिक छ, क्लियर हुनुहुन्छ? र अब लास्ट एक दुईटा छ, के छ त? प्रतिफलको दर उपागम है त, प्रतिफल। अब जनशक्ति यो सबै कुराहरू हेर्नुहोस् है त साथीहरू, यो महत्त्वपूर्ण छ, यसमा सोध्न सक्छ। सामाजिक माग यो योजना निर्माण गर्दा शैक्षिक योजना निर्माणका उपागमहरु लेखी कुनै एउटाको बारेमा व्याख्या गर होइन भनेर आउन सक्छ, अथवा कुनै एउटा टपिकलाई लिएर तपाईँले यसको बारेमा के कसरी शैक्षिक योजनामा यसले सहयोग पुर्याएको हुन्छ, शैक्षिक योजना निर्माण गर्दा किन सामाजिक न्याय उपागमहरूको आवश्यक रहन्छ अथवा उपागम सामाजिक न्यायको आवश्यक पर्छ, किन हामीले सामाजिक न्यायको दृष्टिबाट त्यसलाई आधारित रहेर किन बनाउनुपर्छ भन्ने कुरा विभिन्न तरिकाले प्रश्न आउन सक्छ। जुन आए पनि हामीले यो हो भन्ने बित्तिकै यस्तो यो पोइन्टमा जोडेको छ है भनेर हामीले लेख्दा भयो है त। अब जनशक्तिमा लगानी त गर्यो, अब त्यसको प्रतिफल दर पनि राम्रो हुनु पर्यो नि। कस्ट बेनिफिट एनालाइसिस एप्रोचेस, जसमा लागत विश्लेषणको उपागम भन्न खोजेको यसलाई चाहिँ प्रतिफल लागत लगायो होइन, लागत लगाइसकेपछि लगानी लगाइसकेपछि त्यसको प्रतिफल दर कति आउँछ त? हो शैक्षिक योजनामा हामीले ल विश्वविद्यालय बनाउने भन्यो होइन, तपाईँको धेरै घोषणा भइरहेछ नि होइन, पशुपतिमा बनाउने, धर्म संस्कृति सम्बन्धी विश्वविद्यालय बनाउने भन्यो होइन, खेलकुद विश्वविद्यालय बनाउने भन्यो, तपाईँको मुस्ताङमा कता, मनाङमा मुस्ताङमा कता विश्वविद्यालय बनाउने भन्यो। त्यो विश्वविद्यालय बनाइसकेपछि त्यो त एउटा जनशक्ति, एउटा त्यो शैक्षिक योजना हो होइन, त्यो भावी योजना हो, दूरदृष्टि योजना। तर त्यसले चाहिँ के कति प्रतिफल दिन्छ त, के कति जनशक्ति अथवा समाजलाई के कस्तो आवश्यकता छ कि छैन, त्यसले चाहिँ प्रतिफल दिन सक्छ कि सक्दैन, त्यो अनुसारको जनशक्ति छ कि छैन, त्यो सबै हेर्नु पऱ्यो नि। लगानी त लगाउने, त्यो लगानीको प्रतिफल के छ त भन्ने कुरा हो है त। अब त्यसलाई पनि आधार रहेर शैक्षिक योजना निर्माण गर्नुपर्छ है भन्ने कुरा छ साथीहरू है त। यसमा विशेष गरी जोड दिनु होला। यो उपागम शिक्षामा गरेको लगानीबाट के कस्तो जनशक्तिको उत्पादन भयो र सो जनशक्तिको मुलुकको आर्थिक सामाजिक विकासमा के कस्तो योगदान दिन सक्यो अथवा मुलुकको आर्थिक विकास कुन अनुपातमा भइरहेको छ भन्ने कुराहरूको विश्लेषण गरिन्छ र शिक्षा क्षेत्रमा गरेको लगानीबाट दीर्घकालीन मुलुकमा आर्थिक विकासमा के कस्तो प्रभाव पर्यो भनेर पनि हेर्न सकिन्छ होइन। जुन चाहिँ लगानी त लगायो होइन, शैक्षिक योजना बनायो त्यो अनुसार लगानी गरेर, तर दीर्घकालीनमा के कस्तो विकासका के कस्तो प्रभाव पर्ला अनि यसले फाइदा देला कि होइन, अझ यसले चाहिँ पछि समस्या हुने कि आर्थिक सङ्कट हुने हो कि जसले चाहिँ यसलाई सञ्चालन गर्न सकिन्न कि अनि त्यसलाई प्रयोग गर्न सकिँदैन कि भन्ने कुरालाई पनि हेर्नु पर्यो। लागत लाभ विश्लेषण पनि लाभ लागत विश्लेषण हुनु पर्यो भनेको छ है। यो स्रोत र साधनको जहिले पनि सीमित हुन्छ भन्ने कुरालाई पनि जोडेको छ। अनि यो सीमित साधन र स्रोत साधनको चाहिँ अधिकतम उपलब्धि हुने किसिमको हुनुपर्छ भन्ने कुरालाई जोडेको छ साथीहरू। यसमा शैक्षिक योजना निर्माण गर्ने भन्ने कुराहरू छ। ल लगभग त्यही हो है त। शैक्षिक लगानीमा उपलब्धि जोडेर हेर्ने हो, यसरी पनि आइदिन सक्छ है। नमुना प्रश्नमा हेर्नुहोस् त, शैक्षिक योजना र शैक्षणिक योजना बीच उदाहरणसहित फरक छुट्याउनुहोस् भनेको छ। शैक्षिक योजना र शैक्षणिक योजना। शैक्षणिक भनेको के हो साथीहरू? शैक्षिक भनेको त अहिले पढिसक्यौँ। शैक्षणिक भनेको के हो त? शिक्षण सिकाइ सम्बन्धित योजना हो है। शैक्षणिक भनेको शिक्षण सिकाइ भन्छ, शिक्षण सिकाइ सुधारको लागि बनाइने योजनालाई शैक्षणिक योजना भनिन्छ होइन। शैक्षिक योजना भनेको समग्र शैक्षिक क्षेत्रको यो समग्र शैक्षिक योजनाको योजना होइन। तपाईँको शैक्षिक योजना भनेको चाहिँ समग्र शिक्षा क्षेत्रको होइन समष्टिगत रूपमा के कसरी गर्ने भन्ने कुराको एउटा पूर्व रूपरेखा होइन, एउटा क्रमबद्ध रूपरेखा र मार्गनिर्देशन र मार्गदर्शनको रूपमा नै बनाएको योजनालाई के भन्छ? शैक्षिक योजना भनिन्छ भन्ने कुरालाई हामी सामान्यतया जोडेर त्यसको व्याख्यात्मक तरिकाले हामीले के गर्न सक्छौँ त अथवा फरक तालिका अनुसार त्यसको उदाहरण सहित छुट्याउन सक्छौँ। अब यो शैक्षिक योजना निर्माणका उपागमहरूको सूची तयार गरी कुनै एकको व्याख्या गर्नुहोस् भनेर आउन सक्छ, टिप्पणी लेख्नुहोस् भनेर आउन सक्छ। सामाजिक माग अनि प्रतिफल, अब यो लागि 2.5 2.5 आयो, कम्तीमा एउटा अनुच्छेद एउटाको अनि एउटा अनुच्छेदहरूको एउटा पाना ट्याक्कै भर्नु पर्यो साथीहरू है। यो दुईटाको तिनटाको यसरी चाहिँ सम्झिनु होला। ल ल यसमा के छ साथीहरू, यसमा क्लियर हुनुहुन्छ? अझै भन्नुपर्छ के छ सामाजिक माग उपागमहरूको? धेरैजना साथीहरू त जोडिनु भएको छैन। क्लियर हुनुहुन्छ? सोध्नु भएको साथीहरूले च्याटमा गरौँ त, च्याटमा लेखौँ त। ल तहगत सिकाइ सिद्धान्त बारेमा अहिले हेरौँ है त। क्लियर हुनुहुन्छ? फिक्स आउन सक्छ, फिक्स हो, यहाँबाट क्वेसन सोध्ने, फिक्स क्वेसन हो। अब यो 6 पोइन्ट यो शैक्षिक र शैक्षणिक योजना भनेकै छ होइन। त्यसमा शैक्षिक योजनाको अर्थ छ, पाठ्यक्रमलाई हेर्नु होला, शैक्षिक योजनाको अर्थ छ, त्यसपछि शैक्षिक योजनाको उपागम छ। त्यो 6.1बाट र 2बाट एउटा क्वेसन फिक्स हो। अनि यो शैक्षणिक योजना प्रकारबाट एउटा क्वेसन अनिवार्य नै आउन सक्छ है त। के भन्नुभयो सर, पास्ना कि पस्ना लाउ भन्नु, के पस्ना भनेको? यो विषयगतको लागि चाहिँ विषयगत दोस्रो पत्रको लागि तयारीको क्लास हो। तपाईँहरू चाहिँ वस्तुगतको लागि हुनुहुन्छ भने बेलुका क्लासमा जोडिनुहोस्, अहिले क्लासमा नजोडिनुहोस् है त। यो कुराहरू मिल्दैन वस्तुगतमा, सर यो छैन यो भन्ने कुराहरू चाहिँ बेलुकै गर्नु होला है त। ल अब हामी चाहिँ यो चाहिँ के छ भने अर्को चाहिँ के भन्नुभयो त्यस म्यामले चाहिँ तहगत सिकाइ सिद्धान्त है त। ल ठिक छ, तहगत सिकाइ सिद्धान्त, तहगत कता छ हेर्नुहोस् त, सिद्धान्त सिकाइ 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 प्रभाव पार्ने तहगत सिकाइ सिद्धान्त भनेको छ। तहगत सिकाइमा हेरौँ। यसमा शास्त्री मात्र रहेछ, एकछिन है त साथीहरू। पुनर्बल शास्त्रीय सिकाइ सिद्धान्त, शास्त्रीय सिकाइ सिद्धान्त, शास्त्रीय भनेको छ सिकाइ सिद्धान्त, वस्तुगत सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त सम्बन्धित वस्तुगत प्रश्न, सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ प्रभाव पार्ने तत्त्वहरू, वस्तु। ओके।